कार्यक्रमका प्रमुख अतिथि हेटौँडा उपमहानगरपालिकाका उपप्रमुख आदरणीय राजेश बानिया हाम्रो बिचबाट बाहिरिसक्नु भएको छ। त्यसै गरी कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका आदरणीय अग्रज व्यक्तित्वहरू, पुरस्कृत सम्मानित व्यक्तित्वहरू, साहित्य सङ्गमका संस्थापक लगायत कार्य समितिका सम्पूर्ण व्यक्तित्वहरू, यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण साहित्यप्रेमी स्रष्टाज्यूहरू, भाइ बहिनीहरू र पत्रकारज्यूहरू, यहाँहरू सबैमा हार्दिक नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। साहित्य सङ्गम मकवानपुरले आयोजना गरेको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आमन्त्रण गरेर साहित्यका बारेमा र विशेष गरी लघुकथा विधाको विषयमा जानकारी हासिल गर्ने अवसर यहाँले प्रदान गर्नुभएको छ। यसको निमित्त म हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। र आज खुसी पनि लागेको छ र अघि वक्ताहरूले भन्नुभएको छ, साहित्यका विभिन्न विधाहरूमध्ये यो लघुकथा विधा अलि ओझेलमा परेको, अलि पछाडि परेको हो कि यसको प्रवर्धनको निमित्त केही प्रयास बढाउनु पर्ने भन्ने किसिमको सन्दर्भ चल्दै गर्दा यो कार्यक्रममा छोटो र सानो एउटा सहकार्यका हिसाबले उपमहानगरपालिका जोडिन पाएकोमा हामीलाई पनि खुसी लागेको छ। पक्कै पनि साहित्य, कला, संस्कृति भनेको समाजको इतिहास, पहिचानसँग जोडिन्छ, जुन एउटा समृद्धिको माध्यम पनि हो। हामी विकासका विभिन्न आयामहरूको कुरा गर्दै गर्दा एउटा समृद्ध समाजमा यी साहित्यिक कुराहरू, कला र साहित्यले जीवन्तता र निरन्तरता नपाएको अवस्था हामी परिकल्पना पनि गर्न सक्दैनौँ। त्यसकारण हामी समग्र विकास, एउटा विकासका बहुआयामिक पक्षलाई समेटेर अगाडि बढ्दै गर्दाखेरि त्यो समाजको साहित्य, कला, संस्कृति, इतिहासलाई जगेर्ना गर्दै, संरक्षण गर्दै, प्रवर्धन गर्दै अगाडि बढाउनु पर्ने हुन्छ। यी सरकारका कर्मभित्र पर्छन्, सहकार्यका माध्यमबाट अगाडि बढाउनु पर्छ भन्ने मलाई लाग्छ। वास्तवमा पछिल्लो समयमा जुन साहित्यिक क्षेत्रमा विशेष गरी विकासको विश्वव्यापी बुझाइ र विश्वव्यापीकरणको प्रभाव सँगसँगै र हामीले शिक्षाप्रति हेर्ने दृष्टिकोण र त्यसमा आएको परिवर्तनले गर्दाखेरि नयाँ पुस्ताहरूमा साहित्यप्रतिको अभिरुचि, आकर्षण जुन घट्दै गएको हामी पाउँछौँ, यसलाई प्रवर्धन गर्नु अहिलेको पुस्ताको कर्तव्य जिम्मेवारीभित्र पर्छ भन्ने मलाई लाग्छ। र विशेष गरी अबको साहित्य भनेको विकाससँग जोडिनुपर्छ, परिवर्तनसँग जोडिनुपर्छ र परिवर्तन र विकासका मुद्दालाई र विशेष गरी साहित्यका सिद्धान्तहरूलाई पक्रेर अगाडि लान सकियो भने पक्कै पनि त्यो एउटा रुचिको विषय बन्न सकिन्छ भन्ने मलाई लाग्छ। पुनः एकपटक यो कार्यक्रमको पूर्ण सफलताको शुभकामनासहित आगामी दिनमा समेत हेटौँडा उपमहानगरपालिका एउटा स्थानीय सरकार भएको नाताले एउटा समृद्ध हेटौँडाको विभिन्न आयामहरूमध्ये यी साहित्यिक आयामहरूलाई पनि साहित्यका सबै विधाहरूलाई प्रवर्धन गर्ने दिशामा उपमहानगरपालिकाको सहयोग र सहकार्य रहनेछ भन्ने किसिमका भनाइहरू राख्दै यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हामी आभारी छौँ कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, हेटौँडा उपमहानगरपालिका सामाजिक विकास महाशाखाका प्रमुख भीम तिमल्सिनाज्यूप्रति र उहाँलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुनका निम्ति कार्यक्रमका सभाध्यक्षज्यूलाई अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुन कार्यक्रमका विशिष्ट अतिथि भीम तिमल्सिनाज्यूलाई अनुरोध गर्दछु। साहित्य सङ्घ मकवानपुर यस्ता विविध कार्यक्रमहरूका साथमा यहाँहरूमा आउने जमर्को गर्दैछ। हामीले असार 7 गते अर्को एउटा कार्यक्रमको आयोजना गर्दैछौँ। कवि शीत बिन्दुलाई श्याम प्रसाद शर्मा स्मृति सम्मान समर्पण गरिँदैछ। असार 7 गते रोयल पार्टी प्यालेस हेटौँडा 4 मा उक्त कार्यक्रम हुनेछ। उक्त कार्यक्रममा पनि यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु, निम्तो गर्दछु। र अब भने हामी हाम्रो बहसको सेसन र लघुकथा वाचनको क्रममा जोडिनेछौँ। र यसअघि आजको औपचारिक सत्रको समापन भएको जानकारी गराइदिनु हुन कार्यक्रमका सभाध्यक्ष साहित्य सङ्घ मकवानपुरका अध्यक्ष डिबी बर्तौलाज्यूलाई अनुरोध गर्दछु।
हस्, धन्यवाद कार्यक्रम सञ्चालक साहित्य सङ्घ मकवानपुरका सचिव। कार्यक्रमका प्रमुख अतिथि भइसक्नु भएको छ। विशिष्ट अतिथिज्यूहरू र विराजमान हुनुभएका आदरणीय अतिथिज्यूहरू, सम्मानित व्यक्तित्वहरू र सम्पूर्ण आदरणीय विभिन्न सङ्घ संस्थाका साहित्यिक व्यक्तित्वहरू र पत्रकारज्यूहरूमा नमस्कार भन्न चाहन्छु। हामीले यो भनेको समयभन्दा केही ढिलो भइसकेको छ। आजको यो उद्घाटन सत्र र यो सम्मान समर्पण सत्रको यो क्रम आज यहीँनिर समाप्त हुन लागिसकेको छ। अन्य कुराहरू म अन्तिममा पनि फेरि राख्नेछु, किनभने बहसको क्रम ढिलो भइसकेको छ। आजको यो सम्मान समर्पण र उद्घाटन सत्र यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।